बुढा र बुढीमा एउटा कम्पिटिसन गराउनु पर्यो। हार्नेले चाहिँ उठबस गर्नुपर्छ है।
हार्ने हो, 15 चोटि उठबस।
How many seconds do you have in a year?
यो दुवैको मिल्यो?
मिल्यो मिल्यो, यो त अफकोर्स मिल्यो।
ल भएछ।
One one.
मैले जित्ने हो कि।
अब कुन कुन जोडौँ अब? अनि सुरुमा यो जोडौँ।
बिचरा म्याथमा कमजोर छ। केही छैन, केही छैन, अर्को पालि अर्को चान्स आउँछ।
ल, यसै साथ विनर हुनुभएको छ।
Three, two.
ए बुढाबुढी हो, के गरेर बसिरहेको?
हेर्नुको नजारा, केही काम छैन।
रिल्स हेरेर बसिरहेको म त।
खै के हेरौँ भनेर टिभीमा खोजिरहेको छु।
आज बुढा र बुढीमा एउटा कम्पिटिसन गराउनु पर्यो।
के कम्पिटिसन?
क्विज है त।
कस्तो क्विज?
किसका दिमाग तेज है?
के बिचारी मेरो बुढीलाई हार्ने काम धेरै नगर न, यसै त हारिरहेको हुन्थ्यो मसँग।
साथी साथीको मिले मत्तो गरेर अलरेडी क्वेसन सेसन केही पास त गराएको छैन नि।
त्यस्तो गर्न पाइँदैन।
धन्यवाद।
ल धन्यवाद। ल।
मलाई पेन ल।
अनि क्विज चाहिँ कस्तो नि?
क्विज।
टिभी बन्द।
General question.
General question.
कस्तो के त्यो क्या पाँचवीं पासे तेजे वाला जस्तो त होइन नि?
त्यस्तो पनि हुनसक्छ। ल है त।
अनि के हो? जसले छिटो भन्छ त्यसले हो कि के टाइमर साइमर के छ?
होइन, हार्नेले चाहिँ उठबस गर्नुपर्छ है।
हार्ने हो, 15 चोटि उठबस।
15 दुना 15।
बिचारी हार्ने सेयर भइसक्यो।
ओके ओके, ल ल ल ल गर्ने। अनि के जसले फर्स्टमा भन्नु त्यसैले हो कि?
होइन, दुवैजनाले एन्सर लेख्ने, क्वेसन अनुसार टाइम डिफ्रेन्स है।
आफै भन्नुहुन्छ टाइम पनि? टाइमर हजुर नै छ साइड। ल।
ल।
ओहो ल।
ल रेडी हो त?
ल रेडी गरौँ।
ल क्वेसन नम्बर 1।
ल।
ल question number 1।
Okay.
How many seconds do you have in a year? Time छ 30 seconds.
कसरी गर्ने हो?
यो हल्का ट्रिकी क्वेसन हो।
यति।
त्यस्तो त म
ट्रिकी क्वेसन नै। कति second?
How many second do you have?
In a year. In a year होइन?
हिन्ट चाहिँ ट्रिकी क्वेसन।
ट्रिकी भनेको छ भनेपछि हिसाब गर्नुपर्ने त होइन होला।
ल एन्सर देखाउनुहोस्।
छैन आन्सर। कति थियो खै? 0 0। अब अझै इन्टु 60 गर्नै बाँकी थियो। ल कति?
यसको एन्सर हो 12। January 2nd, February 2nd, March 2nd।
Oh my God!
कहाँ 12? त्यसो त 24 हुन्छ।
फेरि भेटेँ मैले।
हो, जनवरी 2nd भयो, जनवरी 22nd पनि भयो। क्वेसन रङ।
त्यो त 22nd भयो नि त, सेकेन्ड।
मैले सेकेन्ड मात्रै हो। ओ my गड, म हिसाब गर्दै।
ल ल भनेपछि
ओ गड, अब भनेपछि त्यसरी नै दिमाग फेरि अब यसरी दिमाग लाग्यो होइन, फेरि अरू क्यालकुलेटिङ गर्नेवाला क्वेसन हुन्छ।
ओके,
ल next question.
0 0 point.
Total कतिवटा क्वेसन हो?
सातवटा।
सातवटा। ल ठिकै छ।
0 0 point.
So दुवैजनाको 0 0। सेकेन्ड क्वेसन छ,
ल।
यदि पाँचवटा भालेले 10वटा अन्डा 2 दिनमा पार्छ भने कतिवटा भालेले 100वटा अन्डा 24 दिनमा पार्छ? चाहिँ एन्सर लेख्ने मात्र है त। फेरि रिपिट गरौँ। यदि पाँचवटा भालेले 10वटा अन्डा 2 दिनमा पार्छ भने कतिवटा भालेले 100वटा अन्डा 24 दिनमा पार्छ? 100वटा अन्डा 24 दिनमा पार्छ, कति दिनमा? Time up.
0। भालेले अन्डै पार्दैन।
भालेले अन्डै पार्दैन।
पुरा सबै लेख्नु भएछ। भालेले अन्डै पार्दैन। ए मिल्यो मिल्यो, यो त अफकोर्स मिल्यो।
ल यो दुवैको मिल्यो? ल भएछ।
One one.
मैले जित्ने हो कि।
If there are 3 apples, you take 2. How many do you have?
If there are three apples, you take two, how many do you have?
अब कुन तरिकाले सोच्ने भन्ने म।
खै, सिम्पलै छ।
यस्तो सिम्पल त नहुनु पर्ने।
ल, फेरि एकचोटि क्वेसन सोध्नु त।
If there are three apples, you take two. How many do you have?
Time कति? टाइमरले नि डिसाइड गर्नु नि त।
10 seconds later.
ए, लेख्नु पऱ्यो नि है।
Two is correct.
How many do you have?
म त केही ट्रिकी होला।
धेरै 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 दिमाग लाग्यो।
How many do you have भनेर You चाहिँ कतिवटा हो कि भनेर सोधेको।
You take two.
भयो, धेरै धेरै। ए, भएन यो।
ल ल ल, कसरी झेल्ली हो?
झेल्ली हो।
जहिले जब जब मैले केमा जित्छु नि होइन, झेल्ली भयो कि झेल्ली भयो भनेर।
यो झेल्ली वाला त हो नि।
कसरी झेल्ली भयो?
मुझे बहकाया गया था।
केही भेकायो फेकायो छैन।
माइन्ड गेम खेलेर।
ल दादा, next question.
Next question.
Ready, pump up.
I am tall when I am young and I am short when I am old. What am I?
I am tall when I'm young.
And I am short when I am old.
Timer कति?
ए, पहिल्यै कता टिकटक सिकटक कता हेरिसक्यो अनि।
ल, tick tick 1।
I am tall when I'm young.
Tick tick 2। Tick tick 3, tick tick 4, tick tick 5।
I am short
Tick tick 6।
When I am old.
Old.
Tick tick 7, tick tick 8, tick tick 9, tick tick 10। म देखाइरहेको छु, ल भन्नु। म राइट भयो नि होइन?
थाहा छैन। थाहा छैन।
दादा, मेरो राइट भयो कि भएन?
खै देखाउ त। के हो answer?
Answer pencil छ।
एन्सर के हो? इरेजर हो होइन एन्सर?
एन्सर त्यो पनि हुन्छ, क्यान्डल, पेन,
भएन, क्यान्डल हो एन्सर।
पेन्सिल किन होइन?
क्यान्डल हो एन्सर।
पेन्सिल पनि हुन्छ।
अँ, पेन्सिल किन?
क्यान्डल हो एन्सर।
कस्तो दादाले अघि हुन्छ सुरुमा भने, हजुरको दबाबमा आएर दादाले क्यान्डल भने हो।
एन्सर क्यान्डल हो।
सुरुमा दादाले ल भनेको थियो, हजुरको दबाबमा आएर।
बिचरा गुन्डन सोधेछ भनेर झापालीले थर्काउन खोज्यो कि एन्सर के त यसमा जे एन्सर हो त्यही हुन्छ।
होइन दादा, ल ल, एकछिन, जसले सोध्यो त्यसैले आन्सर। दादा, राइट छ कि छैन?
राइट त ठिक छ, लजिकल।
I get the होइन, त्यो दादा, I get the point छ नि त।
लजिकको कुरा होइन, एन्सर राइट हो कि रङ हो? त्यहाँ भएको एन्सरसँग राइट हो कि रङ हो?
ल सक्यो, finish, that's it.
2-0।
2-0 होइन, अघिको त्यो 3-1।
3-1 पुरै एउटै त।
एक पोइन्ट दिउँ न। अहिले मसँग गर्नु पर्थ्यो कि।
ल ल ल ल ल, नेक्स्ट।
है त, आठवटा चार जोड्दा कसरी टोटल 500 बनाउन सकिन्छ?
आठवटा चार जोड्दा कसरी 500 बनाउन
चार जोड्दा।
जोड्दा मतलब प्लसै गर्नुपर्ने कि भरे इन्टु
सकिन्छ?
टोटल आठवटा चार छ, त्यसलाई कसरी जोड्दाखेरि चाहिँ 500 बनाउन सकिन्छ?
सिन्टु? आठ र चार, 8 4 त 32 मात्रै हुन्छ।
आठवटा चार होइन,
कता 44, 444।
आठवटा चार जोड्दा होइन त 500।
ल, 5 सेकेन्ड,
एकछिन एकछिन।
अरे मुझे चक्कर आने लग गया अब।
One eternity later.
Last 5 second है। Time up.
ल, उयो वाला है,
4 4 4 plus 4 4 plus 4 plus 4 plus 4।
के वाला?
यो वाला चाहिँ हो भने यो इनरवाला होइन, यो वाला।
ए
444 plus 44 plus 4 plus 4 plus 4। जोड जोड।
ओके।
सुरुमा त म यस्तो हो कि भन्ने ठानेको थिएँ कि यो चार जोड्यो, यो एउटा चार जोड्यो, अर्को चारलाई यसरी ओभरल्याप गरेर शून्य बनाउने हो कि, त्यतातिर पनि दिमाग लाग्थ्यो।
मैले पनि होइन, मेरो पनि दिमाग त यहीँतिर गइरहेको थियो। अनि तर अब कुन कुन जोडौँ अब? अनि सुरुमा यो जोडौँ।
अब बिचरा म्याथमा कमजोर छ, केही छैन केही छैन, अर्को पालि अर्को चान्स आउँछ।
3-2, 3-2 भनेपछि पाँचवटा क्वेसन, पाँच कति, ए कतिवटा क्वेसन भइसक्यो? अब दुइटा बाँकी होला होइन?
दुईवटा बाँकी।
ल
Final two questions.
ल।
Sixth question. यदि सातजना मानिसले अथवा सातजना मानिसहरूले एक अर्कासँग एकचोटि मात्र हात मिलाउँदा टोटल कति ह्यान्डसेक्स हुन्छ?
एक अर्कासँग एकचोटि मात्रै भनेपछि सातवटा मान्छेले एकचोटि एकचोटि मात्रै हात मिलाउनु पऱ्यो नि त।
एकचोटि मात्र।
भनेपछि टोटल ह्यान्ड चाहिँ कति हुन्छ? सातवटा मान्छेले सबैसँग के अरे फेरि क्वेसन?
यदि सातवटा अथवा सातजना मानिसहरूले एक अर्कासँग एकचोटि मात्रै हात मिलाउँदा टोटल कति ह्यान्डसेक्स हुन्छ?
क्वेसन नि।
भन्नाले मैले हजुरसँग एकचोटि मात्र अनि एकचोटि मात्र।
ए म त हामी तिनजना छ नि, मैले उता नि गरेँ उता नि गरेँ भने चाहिँ ओके। हे राम, त्यो त अनि यस्तो नि, यो त के फर्मुला सर्मुला लाउनु पर्छ क्या? म्याथ कत्रो लेखा।
के अरे पहिला?
सातजना मान्छेले
6.5 hours later.
भयो। के हो, के हो आन्सर?
के एन्सर एउटा नम्बर दिनुपर्ने हो? ल भन्नु त्यसो।
म त यहाँ टेन्ट हाउस बनाउँदैछु है दादा।
मैले त हिसाब गर्नु पनि बिर्सेँ त। ल पढ्नु।
कसरी के गर्ने नि?
Day 2. Day 3.
सरासर हिसाब भयो भने त्यति आउला। ल ल ल, दिउँ न, कहाँ टाइम सकिसक्यो।
कति एन्सर?
एन्सर कति आयो?
6 हो कि 40? ए, 8 5 48, 6 48।
खै के हिसाब गरेँ मैले थाहा छैन मलाई।
उसले 5040।
छचोटि हो। कति त?
21।
ए, 6 5 11, 11 4 11 7। प्लस प्लस पो गर्नु।
प्लस गर्नुपर्ने, इन्टु गरिराख्नु भएको। Oh my God. A okay.
6 5 11, 11 5।
Plus one.
ए।
ठिकै छ ल, 0 पोइन्ट दुवैजनाको।
म्याथ नपढाइ धेरै भएछ।
लास्टै।
ल, एउटा फाइनल क्वेसन।
यसै गरे ए हजुरको दुई छ, मेरो तिन छ होइन? ओहो।
अब कि ड्र हुन्छ कि हारिन्छ।
यसरी नै मैले हार्ने चान्स छैन कि ड्र कि जित्छु।
Imagine that you are in a room filled with water. There are no windows or doors. How do you get out?
Imagine you're in a room filled with water.
Room filled with water. There are no windows or doors. How do you get out?
अब कस्तो के के सोध्न खोज्यो? धेरै धेरै कुरा हुन्छ, लजिक लाउने भने त धेरै हुन्छ।
नबोले आन्सर लेख्नु न त नि। अब म जित्न पनि सक्छु, मलाई मेरो दिमागमा यही एउटा चिज छ। सक्यो टाइम, टाइम अप।
ल।
ए, दिमागै चलेन।
ड्रिङ्किङ।
के लेख्नु? बाहिर बाहिर बाहिर। यो हो नि राइट आन्सर हो नि त। Drinking water.
ल, यसै साथ विनर हुनुभएको छ।
3, 2, 1,
ठिक छ होइन, खुसी भयो नि होइन?
अब कतिचोटि? 15 चोटि हो नि त?
15।
15 चोटि उठबस गर्ने बेबी।
खुसी भयो नि होइन त? प्लिज प्लिज मलाई जित्न दिनु, मेरो बेइज्जत हुन्छ मेरो परिवारको अगाडि।
उठबस गर।
तपाईँ त अब यत्तिकै महान मान्छे भइहाल्नुभयो, मेरो इज्जत राखिदिनु भनेर तिमीले मलाई जुन भनेको थियौ, मैले ल छोडिदिएँ होइन त।
ल महान मान्छे, ल।
Wait a minute.
मैले जित्ने हो क्या।
ल, महान मान्छे 15 चोटि उठबस चाहिँ गर्नु पर्यो। महान मान्छेले 15 चोटि उठबस गरेर त हजुर महानै हुनु भएन नि। ल ल ल।
ये कहाँ फंस गया भाई मैं? भाई, ये क्या हो रहा है?
ए भेटेँ। ल ल ल।
ल, त्यो नगरी, अँ, त्यस्तो गर्न पाइँदैन। जस्ट ल, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15।